ज्यूहरूलाई धन्यवाद मन्तव्य राख्दै हुनुहुन्छ र उहाँलाई जोरदार तालीले फेरि स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ सबैलाई। हाम्रो यहाँका स्थानीय सबैजना दाजुभाइ दिदीबहिनी, आमा बुवा, नानीहरू सबैलाई, पत्रकार पनि। म चाहिँ धन्यवाद भन्न मात्रै आएको आज। चुनावको बेलामा मात्रै आयो, पछाडि चाहिँ आएन भन्ने नहोस् भनेर हो। अस्ति र्यालीमा पनि हामीले धन्यवाद भन्दै हिँडेको हो। तपाईँहरूको समस्या मलाई लगभग लगभग थाहा छ। टाढोको मान्छे होइन के अरे हामी, होइन, थुप्रै समस्याहरू छन्, यो समस्यालाई समाधान गर्नुपर्छ र यहाँहरूले उठाउनुभएका विषयहरू लाई नै मैले चाहिँ आफ्नो विषयवस्तु बनाउँछु के अरे। धेरै कुराहरू भनिरहन पनि म चाहन्न, धन्यवाद मात्रै भन्छु, धन्यवाद मात्रै। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, त्यसले गर्दाखेरि म धन्यवाद भन्छु सबैजनालाई। यहाँ थुप्रै कुराहरू छन् अधुरा, त्यो अधुरा कुराहरू पुरा गर्छु। यता यो जेनजी स्मारक त्यो पनि हाम्रो यहाँ एउटा निर्माण समिति बनेको थियो, त्यो समितिले पनि काम गर्दैन पक्कै छ होला भन्छु, छ होला होइन। त्यो फ्रेमवर्क त बनेको रहेछ, त्यो यति यस्तो गर्ने भनेर ढुङ्गाहरू अलिअलि लगाएको छ, अरू कुराहरू बाँकी होला है। ठिक छ, ठिक छ, ए ठिकै। त्यसो भएको कारणले त्यसलाई हामी पुरा गर्नुपर्छ। हामीले त्यहाँ त्यो निर्माण समितिमा बस्नुहुने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, यस्तो हात उठाउनु त को को हुनुहुन्छ? कोही पनि छैन। ए ऊ त्यहाँ एकजना त्यो जेनजी स्मारक बनाउने भनेर एउटा टिम बनाएको थियो नि, त्यसको कोही हुनुहुन्छ यहाँ? एकजना थियो, हो र? अनि यहाँ कोही पनि छैन, केही छैन। त्यो श्रमदानबाट बनाउने हो। त्यो जुत्ता बनाएको छ, जुत्ता त्यो ऊ पनि बनाइसकेको रहेछ, एउटा स्ट्यान्ड राख्ने, जुत्ता राख्ने होइन, झार रोप्नुपर्छ, अनि कहिले कहिले पानी पनि लाउनुपर्छ आफैले, पालो पालो पानी लाउनुपर्छ, पालो पालो पानी लाउनुपर्छ होइन। साह्रो नबोलेको म, साह्रो नबोलेको, कति साह्रो बोल्नु भनेको होइन। चुनावमा पहिलो भइहाल्यो, के साह्रो बोलिराख्नु होइन, चुनावभन्दा पहिला पो साह्रो बोल्ला त। र त्यहाँनिर त्यो के अरे हरियो दुबो रोप्नुपर्छ, बुझ्नुभयो नि। त्यहाँनिर काम गर्नुहोस् तपाईँहरू, अल्छी नगर्नु होला होइन। त्यो ठुलो एउटा स्ट्यान्ड बनाउने, जुत्ता राख्ने, अनि त्यहाँ शहीदहरूको नामहरू पनि राख्ने, सर राख्ने होइन। एउटा स्तम्भ बन्छ, वरिपरि दुबो रोप्ने, अनि त्यहाँनिर चाहिँ केटाकेटी खेल्ने ऊ पनि बनाउनु पर्छ हौ। यस्तो नानीहरू हेर न, त्यहाँ ढुङ्गा खेलेको मै जस्तो है, मै जस्तो क्या ढुङ्गा खेलेको, म पनि ढुङ्गै खेलाउँछु। यो नानीहरूलाई त्यहाँ होइन यसो चाहिँ नि होइन नगर्नु न हौ, नचलाइराख्नु न, नचलाइराख्नु, सुन्दैन त, म बिस्तारै बोलेको छु, कहाँ सुन्छ त, भरे उमा हेर्ने हो होइन, नबढाउने होस्। चुनावमा फर्स्ट भइहाल्यो, अब के बढाइराख्नु होइन। अब त्यहाँ सुन्नु है राम्रो, त्यहाँ के बनाउनु पर्छ भने चेप्लेटीहरू बनाउनु पर्छ क्या, यस्तो नानीहरू खेल्ने होइन, खेल्ने ठाउँै छैन। हेर्नु त्यहाँ ढुङ्गा खेलेको, ऊ ढुङ्गाले हानेको टाउकोमा, अब उता अर्कोले हान्न आँट्यो, त्यस्तो छ खेलायो क्या, होइन खेल्ने ठाउँै छैन नानी। यसो वृद्धहरू बस्ने चौतारो छैन है, यहाँ पिपीको रुख मुनि बसिराख्नु भएको छ, यसो छ रमाइलो गर्ने ठाउँै छैन क्या हाम्रो धरानमा। छ त, छ त भन्नु त छैन। त्यसले गर्दा एउटा रमाइलो गर्ने ठाउँ त्यहाँ बनाउनुपर्छ, त्यो जेनजी स्मारक त्यो पनि त्यसकै लागि त्यो चाहिँ जग्गा चाहिँ त्यसरी निकालेको जस्तो मलाई लाग्छ होइन। त्यहाँ यसो व्यायाम स्यायाम गर्ने हेल्थ कोरिडोर पनि भन्छ के अरे त्यसलाई, त्यो पनि हामीले गर्नुपर्छ। र थुप्रै छन् अब बाटाहरू बनेकै छैन, पाँचमा त थुप्रै छ बाटो बनेको।
यहीँ पनि बनेको छैन, त्यो मासतिर गएर झन् बनेको छैन है। पुलहरू एउटा माथि देवी गाउँ मासतिर एउटा पुल, त्यो ठेकदार कहाँ भाग्यो त्यसलाई पनि खोज्नुपर्ने, के के हो के के हो यहाँ थाहा है, थुप्रै छ। अचम्म लाग्दो गरी बिग्रेको छ। कसैले कसैलाई टेर्दै, ठेकदारले मन्त्रीलाई पनि टेर्दै होइन, के गर्नु। त्यो माथि देवी गाउँ मासतिर 8 वर्ष भयो यो पुल बनाउनको लागि पनि यहाँ कम त कराएको हो। एकजना ठेकदार थियो, उसलाई लिएर अफिस भक्कु हकारेर बल्ल बल्ल पेलेर बनेको मन्दिरको पुल। 7 वर्ष बनेको छैन होइन, 7 वर्षसम्म उहाँ आएर पेल्दा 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 पापड के पेलिन्छ त्योभन्दा धेरै पेलेर बनेको। माथिको त कता गयो गयो, त्यसलाई पनि पेल्नु पर्ने
देख्दैन अरे हौ।
थुप्रै छ। बाटो छोडेर भाग्नेहरू होइन, माथि यो के अरे 4 नम्बरको बाटो छोडेर भाग्ने पनि कता छ त्यो पनि खोज्छु म।
अगाडि चाहिन्छ अरे उनीहरूलाई
आज मदन भण्डारीको हाइवेको मान्छेहरूलाई बोलाएर त्यहाँ होइन सानो मैले ब्रिफिङ दिएको, अब मेरो त्यस्तो खालको काम त्यो हाई टेन्सनको कुराहरू गर्नु है। तर तपाईँहरूले पनि श्रमदान चाहिँ गर्नुपर्छ, हुन्छ नि, श्रमदान त गर्नुपर्छ। त्यहाँ श्रमदान गरेर स्मारक बनाइहाल्नु, के चाहिन्छ भन्नुहोस् त्यहाँ होइन, कति टिपर गिटी चाहिने कि कति टिपर बालुवा चाहिने कि के चाहिने भन्नु न, म उपलब्ध गराउँछु।
खै नि हौ, हर्क साम्पाङले माला लगाइदिन्छ।
कि म पनि आउनु गिटी कुट्नु, गिटी कुट्नु कि माथि काठमाडौँ जानु कि होइन, कि काठमाडौँ गिटी कुट्दै जानु र उताबाट फेरि पठाइदिनु कि एक ट्र्याक्टर कुटेँ है मैले भनेर। काम त सानो भनिदिनु, जुनै पनि गरिहाल्छ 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 गरिहाल्छ। त्यस्तो छ। त्यो जेन्जी स्मारक बनाइहाल्नु पऱ्यो हाम्रो यहाँ स्थानीयहरू सबैजना हुन्छ नि। यसो गर्नु त जेन्जी स्मारक बनाउने हो, हात उठाउनु त सबैले। ल ल त्यहाँनिर त्यो बनाइहाल्नुपर्छ क्या, त्यो के के गर्नुपर्ने होइन, यता त्यो अलिअलि त्यत्रो ढिस्को निकालेर मार्बल लगाउने, टाली साली लगाउने, एउटा चाहिँ नि के भन्छ भने त्यो जुत्ता बनाएको छ क्या, यत्रो जुत्ता जेन्जीको, त्यो राख्ने अनि ट्याक्क लाइटहरू लगाउने, रमाइलो भइहाल्छ।
म पर सानोको घर जाने
त्यस्तो छ, थुप्रो काम गर्नु, तर तपाईँहरू अलिक सक्रिय बन्नुपर्छ है त्यसको लागि। मैले मात्रै भनेर हुँदैन।
बस न, सबै बसिरहेछ।
त्यही भन्छु म चाहिँ। अब बाटोघाटोको थुप्रै कुराहरू छन् होइन, यो विषयमा पनि म चासो लिन्छु, थुप्रै छन् कुराहरू। सबभन्दा ठुलो कुरा चाहिँ आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास भनेको चाहिँ पैसा हुनु पऱ्यो क्या गोजीमा, बाटो मात्रै बनाएर के गर्नु होइन? गोजीमा पैसा छ? मेरो त छैन, तपाईँहरूको छ? हेरौँ त, हेरौँ त, माग्दैन क्या कसैले, पैसै छैन हाम्रो होइन। विदेशबाट अलिअलि आउँथ्यो, त्यो पनि विदेशमा बम पड्किन थाल्यो, कता हो के हो, परदेशी आउन आँटेको छ होइन, बाह्र कहाँ जाने हो फेरि, यस्तो छ। के गर्ने मान्छे पनि खै के खालको भइँदो रहेछ भइँदो रहेछ, किन लड्नु पर्ने काम होइन, नलड्दा पो हुन्थ्यो, लडिरहनु त्यस्तो छ। पेट्रोलको भाउ बढेको छ, ग्यास पनि छैन अहिले होइन,
जङ्गल चाहिँ मैले नि बस्नु
जङ्गल पनि छैन हाम्रो, कहाँ छ जङ्गल, खोइ
व्यक्तिले खेदाउँछ।
जङ्गल पनि छैन होइन। यस्तो छ। अब सबै कुरा गर्नुपर्छ काम हुन्छ नि। अब गाउँघरकै के अरे तपाईँको चाहिँ जीवनशैली हाम्रो पनि हुने भयो अब सहर बजारमा। अब पेट्रोल आउनु छोड्यो, ग्यास आउनु छोड्यो भने त अनि गाउँघरको शैली भएन त। बिहानै 4 बजे उठ्ने, 9-10 जना भेला हुने, अनि एलै हो भन्दै जाने, डोको बोकेर माथि जाने ठिङ्गाबारीमा जङ्गल होइन, अनि झिन्जाहरू लिएर आउने होइन।
हेलो हेलो, म चोकतिर छु, एकछिनमा गर्छु ल।
फेरि हेर्नु ल, हो कि होइन भन्छु बोल्दै।
यहाँ माथि चोकमा छु हौ, यहाँ नानीहरू
झिन्जाहरू खुट्टाहरू बोकेर ल्याउने, भात पकाउनु पर्यो, चामल बोकेर जानु भयो होइन।
यहाँ नानीहरू हर्क साम्पाङ हेर्नु जाने कि जाने भनेर।
अब ग्यास आउने ठाउँमा चाहिँ अब बम पड्केको पड्केकै छ, त्यहाँ के के छ के के छ। अब होइन, सरकारले पनि ठुलो गर्नुपर्छ।
किन बाजेको?
अब कालाबजारी गर्नु हुँदैन यतिखेर, लुकाएर के लुकाउँछ पनि, यस्तो सर्टेज हुने बेलामा चाहिँ लुकाउँछ। हाम्रो नेपालमा त्यो चलन छ नि त, ग्यास लुकाउने अनि लुकाएर चाहिँ 2000 पर्ने चाहिँ 10,000मा बेच्ने, त्यो खालको चलन पनि गर्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, सम्बन्धित निकायले पनि ध्यान दियो त्यो छ। सबैलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो मलाई, धन्यवाद भन्न आएको आज म है। र दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद। अरू धेरै कुरा नगरौँ ल है, कि गरौँ? नगरौँ है। ल म काम गर्छु माथि गएर इमान्दार भएर है। ल त्यसो गरौँ, धन्यवाद छ। ल तपाईँहरू त्यतै बस्नु, म पनि त्यहाँ उभिन्छु, यताबाट एउटा फोटो खिच्छौँ हामी।